प्रतिनिधि सभाको सोमबारको बैठकमा प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्न उत्तरको कार्यसूची थियो। तर बैठकमा कार्यसूचीमै नभएको डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादले प्रवेश पायो। सांसदको प्रश्नको जवाफ दिन रोस्टममा उभिएका प्रधानमन्त्री ओलीलाई काङ्ग्रेस सांसद धनराज गुरुङले आर्थिक त्रिभुज परियोजनासँग सम्बन्धित प्रश्न सोधेका थिए। तर प्रधानमन्त्री ओलीले त्यसको जवाफ नदिई सुन्ने समयमा माओवादीका सांसद लेखनाथले उठाएको विषयमाथि टिप्पणी गर्न थाले। उनले प्रधानमन्त्रीले बिचौलियाको भाषामा सफेद झुट बोलेको आरोप लगाएका थिए। दाहालको अभिव्यक्तिले रुष्ट भएका ओलीले गुरुङको प्रश्नको जवाफ भन्दा पनि डेडिकेटेड र ट्रङ्क लाइन विवादमा आफूमाथि झुटा लाञ्छना लगाइएको भन्दै आक्रोश पोखे।
हामी गरिमामय संसदमा छौँ। हामी जनताले छानेर पठाएका प्रतिनिधिले त्यस हैसियतमा बोल्नुपर्छ। कहिले सुन होइन पित्तल चढायो भनेको छ, कहिले अनेक प्रकारका फोटाहरू छपाएको छ, अनेक गरेको छ। यो खालको तरिका माननीयको हैसियतमा शोभनीय हुँदैन। सत्य कुराहरू गर्न सिक्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ। भ्रष्टाचारका विरुद्ध बोलौँ, भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लाञ्छना लगाउने काम नगरौँ।
आफूमाथि झुटा लाञ्छना लगाइएको भन्दै संसदमा हल्का फुल्का विषय झुटा र पूर्वाग्रहीपूर्ण कुरा उठेको भन्दै प्रधानमन्त्री ओलीले सभामुखको ध्यानाकर्षण गराए। ओलीले बोल्दै गर्दा माओवादी केन्द्रका सांसद वर्षमान पुनले नियमापत्ति गरे।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ, यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला। प्रश्न उत्तरमा हुनुहुन्छ सम्मान्य।
ल,
तर प्रधानमन्त्रीले आफू प्रश्नोत्तरमै रहेको र उठेका प्रश्नको जवाब दिइरहेको जवाब दिए। त्यसपछि संसदमा केही होहल्ला पनि भयो। एमाले प्रमुख सचेतक महेश बर्तौला पनि उठेर सभामुखसँग समय मागे, तर सभामुखले कसैलाई समय दिएनन्। सभामुखले प्रधानमन्त्रीलाई विषयमा केन्द्रित हुन रुलिङ नै गरे।
ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। मान्य सदस्य आसन ग्रहण गरौँ।
मैले प्रश्नोत्तर नै गरिराखेको छु। म कसलाई गाली गरेको छ र?
मान्य सदस्य आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ? गाली नगरौँ भन्दैछु म, उल्टै गाली गरेँ।
मान्य सदस्य आसन ग्रहण गरौँ। प्रधानमन्त्रीजीलाई विषय केन्द्रित भएर अगाडि बढ्नको लागि म निर्देश गर्दछु।
सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु।
उद्योगी र विद्युत प्राधिकरणको विवादमा प्रधानमन्त्री र विपक्षी दलका सांसदबीच सवाल जवाफ हुनुमा राजनीतिक रङ मिसिएको छ। प्रधानमन्त्री ओलीले लाइन काटिएको उद्योगको लाइन जोड्न निर्देशन दिँदा अवज्ञा गरेका प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई माओवादी केन्द्रले भने पूर्ण समर्थन गरिरहेको छ। सरकारले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न खोजे पनि कुलमानले अटेरी गरिरहेका छन्। यसमा माओवादी केन्द्रले पनि साथ दिएको छ। माओवादी केन्द्रले प्रधानमन्त्री ओलीले कमिसनको खेलमा लागेर उद्योगहरूलाई 22 अर्ब राजस्व छुट दिन लागेको आरोप लगाएको छ।
विद्युत महसुल नतिर्ने तर अकुत मुनाफा कमाउने 61वटा उद्योग छन्। 61वटा उद्योग जसले 22 अरब 26 करोड विद्युत महसुल तिर्नुपर्ने छ। पहिलो अवधि र पछिल्लो अवधिको 14 अरब सम्मानित अदालतमा मुद्दा विचार दिन्छ। बाँकी 8 अरब 26 करोड सम्मानित जिल्ला अदालत र उच्च अदालतले चाहिँ असुल पर गर्ने आदेश दिइसकेको छ। त्यसै गरी संसदको सार्वजनिक लेखा समितिले आदेश दिएको छ। महालेखाको प्रतिवेदन, त्यसो लाल आयोगको प्रतिवेदनको आधारमा तत्कालीन मन्त्री परिषदले 8 अरब 26 करोड उठाउने निर्णय गरिसकेको छ। यसैको जगमा विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युत लाइन काटिएको छ। सम्मानीय सभामुख महोदय, हिजो रोस्टमबाटै सम्मानीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो।
सरकार भने उद्योगमा काटिएको लाइन जोडेर लाल आयोगको प्रतिवेदन अनुसार महसुल उठाउनु पर्ने पक्षमा उभिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पनि डेडिकेटेड र ट्रंक लाइन विवादमा काटिएका लाइन जोडिने बताएका छन्। उता प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले भने विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रंक लाइन विवादमा काटिएको 6वटा उद्योगको लाइन जोड्न दिएको निर्देशन पनि लत्याएका छन्। सोमबार बसेको प्राधिकरण सञ्चालक समिति बैठकमा कार्यकारी निर्देशक कुलमान घिसिङले नै आयोगले दिएको निर्देशन कार्यान्वयन गर्ने निर्णयमा असहमति जनाएपछि निष्कर्ष निस्कन सकेन। मन्त्री परिषदले गरेको निर्णयका आधारमा लाइन काटेकाले नियमन आयोगको पत्रका आधारमा अहिले जोड्न नसकिने घिसिङको तर्क छ। यो विषय नियमन आयोगको क्षेत्राधिकारमा पर्ने कि नपर्ने भन्ने प्रश्न घिसिङले गरेका छन्।